दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म वरिष्ठ बलराम, सोल्टिनी र मैजारोको life time box office collection सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ कार्तिकको 6 गते भाइटिकादेखि प्रदर्शनमा आएको फिल्म वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा तथा निर्देशन, त्यसैगरी सम्पादन रहेको यो फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। दर्शक महानुभावहरू दयाहाङ राई, विजय बराल, पशुपति राई, माओत्से गुरुङ, समृद्धि अर्याल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार गत शनिबार यानि कि कार्तिकको 22 गते राति 11:59 मिनटसम्म, अझ भनौँ प्रदर्शनको 17औं दिनसम्म बक्स अफिसमा कुल 85,356 वटा टिकट बिक्री गरेर बक्स अफिसमा कुल 2,56,57,929 रुपैयाँ 77 पैसाको ग्रस कलेक्सन गरेको छ। यो नै यो फिल्मको life time box office collection हो। झन्डै 2.5 देखि 3 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 6 देखि 7 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। अब कुरा गरौँ फिल्म सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशन, अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। पहिलो दिन जम्मा 67वटा सो प्राप्त गरेको यो फिल्म बक्स अफिसमा 2 हप्ता पनि राम्रोसँग चल्न सकेन। प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा गत शनिबार यानि कि प्रदर्शनको 17औं दिनसम्म मात्र 8,945वटा टिकट बिक्री गरेर बक्स अफिसमा कुल 29,05,956 रुपैयाँ 98 पैसाको ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। यो नै यो फिल्मको लाइफ टाइम कमाई हो। झन्डै 1 करोड 90 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा डिजास्टर नै साबित भयो। अब कुरा गरौँ फिल्म मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा 15 दिनमै दम तोडिदियो। दर्शक महानुभावहरू धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले कार्तिकको 22 गते यानि कि गत शनिबारसम्ममा प्रदर्शनको 16 दिनभरिमा लाइफ टाइम कलेक्सन निस्किएको छ। फिल्मले टिकट बिक्री चाहिँ कुल 35,176वटाको गर्यो भने कमाई 1,04,29,288 रुपैयाँ 82 पैसाको गर्न सफल भएको छ। झन्डै 2 देखि 2.5 करोडको बजेटमा तयार भएको यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भएको छ। किनभने यो फिल्मले पनि नेपाली बक्स अफिसमा आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 5 देखि 6 करोड कमाउनै पर्ने हुन्थ्यो। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।